तपाईँ खिमा रिजाल मनोविद भनेर हामी चिन्छौँ, मनोपरामर्श दिनुहुन्छ र मान्छेहरूको मानसिक समस्याहरू मान्छेमा के कस्ता आउँछन् र यसलाई समाधान कसरी गर्ने र मान्छे सुखी खुसी भएर कसरी जिउने भन्ने तपाईँ प्रशिक्षण पनि दिनुहुन्छ, मान्छेलाई सचेतना पनि जगाउनुहुन्छ, लेख्नुहुन्थ्यो, अहिले चाहिँ अब विभिन्न प्रोग्रामहरू मार्फत, अनलाइन क्लासहरू मार्फत जानकारी दिनुहुन्छ। यो खासमा यो मनोपरामर्शदाता भनेर समाजमा धेरै मान्छेहरू, कतिपय मान्छेहरू चिनिन्छ र अहिले पछिल्लो समय यो देशको विकास नभएको, अविकास, बेरोजगारी सबै कुराले गर्दा मान्छे फ्रस्ट्रेट भएर एक खालको मास डिप्रेसन जस्तो देशमा चरम निराशा बढ्दै गएको बेलामा यो मान्छेलाई मनोपरामर्श दिनेहरूको, काउन्सिलिङ गर्नेहरूको त भूमिका त हुन्छ नै, तर त्यो चाहिँ कस्तो हुँदो रहेछ? यो अरू फिजिकल डक्टरको जस्तो सर्टिफिकेट लिनुपर्छ कि पढ्नुपर्छ कि कसरी बन्दो रहेछ मनोपरामर्शदाता? यसको प्रोसेस के छ?
यसमा दुई तिनवटा प्रोसिडरहरू हुन्छ। जस्तो एउटा चाहिँ एकाडेमिक सर्टिफिकेट हुनुपर्छ हामीसँग। जस्तो हाम्रो देशको सन्दर्भमा आजको मितिसम्म, भोलि के हुन्छ थाहा छैन, आजको मितिसम्म चाहिँ एउटा काउन्सिलिङ साइकोलोजी, त्यो चाहिँ पोस्ट ग्रेजुएट जुनसुकै विषयमा ब्याचलर गर्नुभएको विद्यार्थीहरूले एक वर्ष कोर्स पढ्न पाउनुहुन्छ। एउटा चाहिँ त्यो कोर्स गर्न मिल्छ। अर्को चाहिँ साइकोलोजीमै मास्टर्स गर्नुभएको या साइकोलोजी ब्याकग्राउन्डबाट नै पढेर जानुभएकोहरू उहाँहरू अब एमफिल हुँदै पिएचडीसम्म गर्न सकिने भयो। त्यो दुईवटा प्रोसिडर भयो, एउटा काउन्सिलिङ साइकोलोजी, अर्को चाहिँ जेनरल साइकोलोजी। अनि अर्को चाहिँ हामीकोमा प्रोसिडर कस्तो छ भने टिचिङ हस्पिटलमा वर्षेनी 3 जनाको दरले क्लिनिकल साइकोलोजी चाहिँ 3 जनाको भ्याकेन्सी खोल्या हुन्छ। त्यसमा इन्ट्रान्समा नाम निकालेर पढ्न पाइन्छ। त्यो क्लिनिकल सेटिङमै काम गर्ने हुन्छ। यो अर्को प्रोसिडर भयो। त्यसपछि अर्को भनेको चाहिँ फेरि हामीहरू जस्तो सर्टिफाइड एकाडेमिक पर्सनहरूले हामीले 6 महिनाको साइकोसोसल काउन्सिलिङ ट्रेनिङ गर्छौँ र उहाँहरू कम्युनिटीमा जानुहुन्छ। अहिलेसम्मको हाम्रो क्याटेगोरी यस्तो छ। तर अहिले चाहिँ मार्केटमा हामी हेर्दा कस्तो देख्छौँ भने 2 दिन ट्रेनिङ लिएर, हामीसँग ट्रेनिङ लियो, 2 दिन ट्रेनिङ लिएपछि उहाँहरूले आफूलाई काउन्सिलर भनेर पनि मार्केटमा जानुभएको छ। त्यसपछि फेरि काउन्सिलिङ पढ्नै परेन कि अथवा साइकोलोजी पढ्नु नै परेन, यत्तिकै मान्छेहरूले इन्स्टिच्युटहरू खोल्नु भएको छ अनि एक दुईवटा ट्रेनरहरू अलिअलि हायर गर्नुहुन्छ अनि त्यसपछि चलाउने गर्नुभएको छ। यस्तो टाइपको छ। र एकदमै हामीले बिर्सिनै नमिल्ने कुरा चाहिँ के हो भने साइकोसोसल काउन्सिलिङ गर्नको लागि या व्यक्तिहरूलाई मनोसामाजिक विमर्श गर्नको लागि चाहिँ हामीले कि एकाडेमिक सर्टिफाइड हुनु पर्यो कि चाहिँ तालिम प्राप्त सर्टिफाइड हुनु पर्यो। त्यो नभइकन हामीले काउन्सिलिङ गर्न सक्दैनौँ। अहिले त मैले देखिरहेको छु योगा ध्यान तथा मानसिक स्वास्थ्य भनेर। योगा ध्यान एउटा पाटो हो, मानसिक स्वास्थ्यभित्रको एउटा पाटो हो। तर योगा ध्यानले मान्छे मानसिक रूपमा स्वस्थ भयो है, योगा ध्यान र मानसिक स्वास्थ्य हो भनेर त्यो एकदम गलत खालको भाष्य निर्माण गर्न खोजिएको छ। यो चाहिँ एकदमै गलत छ। र हामीकोमा यो सबै व्यथितिहरू जो आइरहेको छ, यो व्यथितिहरूको पछाडि चाहिँ अहिलेसम्म हामीसँग लाइसेन्स छैन। हामीले मान्छेहरूको, व्यक्तिहरूको इमोसनमा काम गर्छौँ। हाम्रो एउटा शब्दले मान्छे मर्ने या बाँच्ने कुराको निर्धारण गर्छ। मेरो सन्दर्भमा कुरा गर्ने हो भने मैले पोस्ट ग्रेजुएट गरिसके पछाडि
हो, मैले यही सोध्न खोजेको, तपाईँ चाहिँ कुन प्रोसेसबाट तपाईँ यो मनोपरामर्श दिन थाल्नुभयो?
मैले चाहिँ मेरो अलरेडी सोसियोलोजी र ल मैले पास गरिसकेको थिएँ। अनि काउन्सिलिङ साइकोलोजी पोस्ट ग्रेजुएट गर्न त्रिचन्द्रमा गएँ। त्यो पढेर सकिसके पछाडि मलाई आँट आएन, मसँग क्वालिटी छैन है, मैले चाहिँ अब क्लिनिकल पढ्नुपर्छ, साइकोलोजी नपढिकन मास्टर्स नगरिकन मैले सक्दिनँ भनेर म 2 वर्ष फेरि मास्टर्स कोर्स गरेँ। अनि त्यसपछि 14 महिनाको डिजास्टर कोर्स, त्यो चाहिँ ट्रेनिङ हो, यो स्किल बेस्ड प्रोग्राम मैले 14 महिनाको गरेँ। अनि मलाई त्यसमा नि अझै आँट नआएर जेस्टाल साइकोथेरापी, यो 5 वर्ष कोर्स हो, जसमा मैले 3 वर्ष चाहिँ कम्प्लिट गरेको थिएँ, 2 वर्ष मेरो ग्याप भयो। त्यो थेरापी 3 वर्षको कोर्स कम्प्लिट गरिसकेपछि अनि म बल्ल कम्युनिटीमा ट्रेनिङ त मैले पहिल्यैबाट दिन्थेँ, तर प्रपर खालको काउन्सिलिङको लागि चाहिँ अब म सक्छु है भनेर अनि काउन्सिलिङमा चाहिँ हाम फालेँ। त्यसो भएर मसँग एकाडेमिक सर्टिफिकेट पनि छ, प्लस मसँग ट्रेनिङ प्राप्त स्किल पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब म क्वालिफाइड छु है भनेर गएँ। र मैले गर्वका साथ के भन्छु भने म काउन्सिलिङ गर्नको लागि योग्य पर्सन हो। तर मार्केटमा अहिले हेर्दा हामी के देख्छौँ भने एकदमै पढ्नु पनि नपर्ने, तालिम पनि लिनु नपर्ने, कुनै त्यस्तो अपडेट पनि हुनु नपर्ने, यत्तिकै काउन्सिलर भनेको छ, यत्तिकै गएको छ। मैले कति ठाउँहरूमा त कस्तो भेटाएँ भने सोसियोलोजी पढ्नुभएको व्यक्तिहरूले 6 महिने काउन्सिलिङ ट्रेनिङ चलाएर मजाले उहाँहरूले सिग्नेचर धस्काउनु भएको छ। त्यो सर्टिफिकेट, त्यो तालिमलाई चाहिँ भ्यालिड मान्ने कि नमान्ने, त्यस्तो खालको पार्टिसिपेटहरूको चाहिँ काउन्सिलिङको बेसिक नर्म्स पनि थाहा छैन। अहिले हामीले मार्केटमा के देख्छौँ भने डिप्रेसन र एन्जाइटी भएको क्लाइन्टहरूको लागि सामूहिक मनोविमर्शको निम्ति यहाँहरूले सम्पर्क गर्नु होला भनेर चाहिँ क्युआर पठाएर लिङ्क हालिदिएर त्यसरी गरिरहनु भएको छ। यो चाहिँ माल प्र्याक्टिस हो भन्छु म चाहिँ। एउटा इन्डिभिजुअलको इमोसनमा खेलवाड गर्न पाइँदैन। हामीले अभिव्यक्त गर्ने एउटा शब्दले मान्छे मर्ने या बाँच्ने कुराको निर्धारण गर्छ।
तपाईँले अघि यो पनि भनिराख्नु भएको थियो, यसमा म जोड्न चाहन्छु, जस्तो कोही मान्छे शारीरिक रूपमा केही बिरामी भयो भने डक्टरकोमा जान्छ।
हजुर,
डक्टर भनिसकेपछि त्यसले अभियसली उसले डक्टरको पढाइ सकेको छ कि छैन, सर्टिफिकेट छ कि छैन र मेडिकल काउन्सिलबाट उसले लाइसेन्स प्राप्त गरेको छ कि छैन भन्ने कुरा हेरेपछि मात्रै ऊ सक्कली डाक्टर र नक्कली डाक्टर टुङ्गो लाग्छ। मान्छेको शरीरमाथि ट्रिटमेन्ट गर्ने कुरा एकदम सिरियस हो होइन? त्यो हिसाबले गर्दाखेरि उसको डक्टर पढेको हुनुपर्ने र काउन्सिलबाट लाइसेन्स प्राप्त हुनुपर्ने भन्ने जुन मापदण्ड छ, अरू मापदण्ड होला, नर्सको त्यो खालको मापदण्ड होला, सामान्य स्वास्थ्य चौकीहरूमा पनि काम गर्नेहरूको एउटा मापदण्ड होला। भनेपछि त तपाईँको कुरो सुन्दाखेरि त यो हामी मानसिक परामर्श दिन्छौँ, तपाईँलाई डिप्रेसन भएको छ भने हामीसँग आउनुहोस्, हामी उपचार गर्छौँ भनेर भन्नु त मान्छेको त त्यो पनि त सिरियस कुरा रहेछ नि होइन? शारीरिक डक्टर जत्तिकै कि त्योभन्दा पनि अझ यो जटिल कुरा हो?
त्योभन्दा पनि जटिल कुरा हो भनेर चाहिँ म किन भन्छु भने फिजिकल डक्टरहरूले मेडिसिन दिनुहुन्छ, रियाक्सन भयो, अर्को डक्टर भिजिट गरे हुन्छ। तर इमोसनल, हामी त इमोसनल डक्टर हो नि त। इमोसनल डक्टरहरूले कसैको इमोसनमाथि खेलवाड गरिसके पछाडि त उहाँहरू त एकदमै लङ लास्टिङ त्यो विषयले उहाँहरूलाई चित्त दुख्छ, उहाँहरूको मनमा नेगेटिभ खालको विचारहरू आउँछ, त्यसले उहाँहरू सुत्न सक्नुहुन्न, उहाँलाई अप्ठ्यारो लाग्छ। अनि त्यो लामो समयसम्म उहाँहरूको डेली लाइफमा डिस्टर्बेन्स हुन्छ। भनेपछि त यो त अलिक जटिल विषय हो। त्यसो भएर लाइसेन्सको व्यवस्था नगरिनु त्यो हाम्रो लागि चाहिँ दुर्भाग्य हो भन्छु म चाहिँ। अहिलेसम्म हाम्रो लाइसेन्स छैन। लाइसेन्सको त्यो चाहिँ जस्तो यो डक्टरहरूले पढेर भ्याएपछि मेडिकल बोर्डले जुन लाइसेन्स दिन्छ, त्यस्तै हाम्रो पनि मनोविमर्श काउन्सिलिङ बोर्ड निर्माण गरिनुपर्ने हो।
त्यो कसले गर्नुपर्छ? त्यो
त्यो बोर्डै निर्माण गरेको छैन कि अहिलेसम्म। लाइसेन्स अझै टाढाको कुरा भयो होइन। त्यो साइकोसोसल काउन्सिलिङ बोर्ड नै इस्टाब्लिस नभएको हुनाले हामीहरू जस्तो मान्छेहरूको, मैले पिएचडी गरेँ भने पनि मेरो चाहिँ लाइसेन्स हुँदैन। जबकि एउटा स्टाफ नर्सले नर्सिङ पास गर्यो, अनि नर्सिङ पास गरिसकेपछि एउटा सुई घोच्नको लागि उसलाई चाहिँ लाइसेन्स चाहिन्छ, मेडिकल बोर्डले लाइसेन्स दिन्छ, त्यस पछाडि बल्ल उसले जागिर अप्लाई गर्ने हो। हाम्रो त मास्टर्स गर्यो, पिएचडी गर्यो, लाइसेन्स छैन। अनि त्यसको मेजरमेन्ट गर्ने मेथड नै कुनै लिगल प्रोसिडर नभएको भएर अहिले मार्केटमा यो खालको प्रब्लम क्रिएट भएको हो। अर्को कुरा, नेपाल सरकारले मेन्टल हेल्थमाथि चाहिँ एकदम नराम्रो गर्यो भन्छु म चाहिँ। किन त्यसो भन्छु भने नेपाल सरकारको दुईटा निकाय, एउटा चाहिँ सिटिभिटी, अर्को चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र जुन चाहिँ विभाग हो, यो विभागले दुईटा तरिकाबाट चाहिँ ट्रेनिङ गर्ने गरेको छ। सिटिभिटीले के भन्छ भने सिटिभिटीले साइकोसोसल काउन्सिलिङ 780 घन्टाको सर्ट ट्रेनिङ कोर्स बनाएको छ, जसमा 12 कक्षा पास गर्नुभएको हरेक इन्डिभिजुअलले त्यो तालिम प्राप्त गर्नको लागि उहाँ सक्षम हुनुहुनेछ भनेर त्यो अथोराइज गर्छ। अनि अर्को स्वास्थ्य मन्त्रालय अन्तर्गतको जुन विभागमा चाहिँ राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले त्यो चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरू जस्तो सिएमए र के अरे एचए र नर्सिङ पढ्नुभएको व्यक्तिहरूलाई चाहिँ उहाँहरूको स्किल डेभलपमेन्टको लागि ट्रेनिङ दिन्छ। तर अहिले के गर्यो भने अहिले हामीहरू जस्तै कुनै अर्गनाइजेसनले सुप्रिम कोर्टमा मुद्दा दायर गर्नुभयो, स्टे अर्डर गर्यो सुप्रिम कोर्टले, प्रत्येक निकायहरूमा प्रत्येक पालिकाहरूमा एकजना काउन्सिलर मनोविमर्शकर्ता राख्ने भनेर त्यो निर्णय गर्यो। त्यो सर्कुलेट भइसकेपछि राख्या पनि छ, तर त्यो राख्दा यो मनोसामाजिक परामर्शमा त्यो राष्ट्रिय नीति नै के बनाइएछ भनेदेखि सोसियोलोजी अनि साइकोलोजी अनि हेल्थ, एचए, नर्सिङ पढ्नुभएको व्यक्तिहरू अनि सोसियोलोजी, हेल्थ अनि त्यसपछि सोसल वर्क यो चाहिँ ब्याचलर पढेको व्यक्तिहरू भनेर एकातिर त्यो। अर्को कुरा चाहिँ राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रबाट तालिम लिएको भनेर बकाइदा उहाँहरूले चाहिँ पाँचौँ तहको मनोविमर्शकर्ताको भ्याकेन्सी खोल्नुहुन्छ। अब त्यो भ्याकेन्सीमा चाहिँ अब तपाईँ हामीले नर्मली बुझेको चाहिँ 12 कक्षा पास भएको व्यक्तिहरूले त नासुमा त फाइट गर्न पाउँछ नि त। अनि यता एकातिर अर्कोतिर चाहिँ फेरि ब्याचलर गरेको अनि ब्याचलर गरेको त्यही सँगै आएको नोटिसमा एउटा ब्याचलर गरेको अनि अर्को चाहिँ सिएमए र के अरे नर्स र अनि त्यसपछि याचे र स्टाफ नर्स पढ्नु भएकोहरू ब्याचलर हो, त्यो त्यही कन्ट्रोभर्सी त्यस्तो नीति बनाएर अनि यता चाहिँ सिटिभिटीबाट प्रडक्सन भएको जुन जनशक्ति हो त्यो जनशक्तिलाई चाहिँ मार्केटमा पेन्डुलम बनाइएको। यो यति धेरै कन्ट्रोभर्सी राज्यका दुईटा निकायहरूका दुईटा पोलिसी जुन बनाइयो, यसले गर्दाखेरि अझै धेरै अन्यलता अनि छटपटाहट भएको छ कम्युनिटीमा। अनि अर्को कुरा चाहिँ राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूलाई मात्रै तालिम दिने हो, पब्लिकमा जाने होइन। त्यसो भए अहिले पर डे 20 देखि 22 जना व्यक्तिहरू नेपाल प्रहरीकोमा रेजिस्टर हुन आउनुभएको व्यक्तिहरू चाहिँ सुसाइड गर्नुभएको छ। अनि यत्रो मानसिक स्वास्थ्य चाहिँ यस्तो विकराल बनेको अवस्था छ। अनि यसरी अङ्कुश लगाउँदाखेरि त यो कस्तो अवस्था भयो भने तिमीहरू जति मरे नि मर न त, हामीलाई मतलब छैन भने जस्तो गरेर राज्यको निकायहरूले त्यो गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ प्रश्न एकदमै जटिल बनेर आएको छ। राज्यसँग या हाम्रो अभिभावकसँग हामीले औला ठडाउने दिन नआए हुन्थ्यो भनेर हामीले आशा त गर्ने हो, तर औला नठडाइकन नहुने अवस्था चाहिँ सिर्जना भएको छ अहिले मार्केटमा।
पोलिटिकल्ली कुरो गर्दा चाहिँ अब बन्ने नयाँ पार्लियामेन्टले यसमा कुनै नीतिगत कानुनी प्रबन्ध गर्नका लागि पहल गर्नुपर्छ भन्ने लाग्छ होला तपाईँलाई? त्यसो भए
अब गरे त अहिलेको गभर्मेन्टले पनि गर्दा हुन्छ, केही फरक पर्दैन, किनभने मानसिक स्वास्थ्यको कुरा एक मिनट पनि मान्छेलाई गाह्रो छ, एक मिनट पनि। ल अब यो चुनावी सरकार हो, अब सम्भव भएन अरे, अब आउने सरकारले ढिलो गर्न हुन्न, किनभने मानसिक स्वास्थ्यको विषय यति जटिल बनेर आएको छ, मान्छे हेर्दा सर्लक्क परेको हुनुहुन्छ।
म त्यसमा जान्छु। त्योभन्दा अगाडि अर्को एउटा क्वेसन बिचमा सकिहालौँ। जुन अघि तपाईँले टिचिङबाट इन्ट्रान्स दिएर मान्छेले त्यो मेन्टल हेल्थका लागि एउटा वे त्यो छ भन्नुभयो, त्यहाँ चाहिँ हाम्रो डाक्टर निकोलस भुसालले पनि यो कतिपय मेन्टल प्रब्लम भएको मान्छेहरूको ट्रिटमेन्ट गरेको सुनिन्थ्यो। उहाँ चाहिँ त्यही मेडिकल उसको त्यो थ्योरीबाट जानुभएको हो कि? यसको मतलब चाहिँ के भने कोही शारीरिक रूपमा बिरामी भएन जसरी अस्पताल जान्छ, त्यस्तै मानसिक रूपमा मलाई केही समस्या भयो भनेर भन्यो भने त्यो मान्छे हस्पिटल जाने होला नि, होइन?
मलाई डक्टर एकदमै डक्टर निकोलसको सन्दर्भमा चाहिँ मलाई लाग्छ उहाँ चाहिँ उहाँको र हाम्रो फेरि विधा फरक हो। उहाँ चाहिँ साइकियाट्रिस्ट डक्टर जस्तो लाग्छ मलाई, मलाई एक्ज्याक्ट थाहा छैन। तर हाम्रो चाहिँ क्लिनिकल साइकोलोजिस्ट भन्ने हुन्छ। मैले अघि अलिकति छुट्याएको पनि थिएँ। जस्तो टिचिङमा गएर एमफिल गर्नुभएको क्लिनिकल साइकोलोजिस्टहरूको चाहिँ मेडिकल बोर्डले नै लाइसेन्स दिन्छ फेरि। तर लाइसेन्स नदिने व्यक्तिहरू भनेको काउन्सिलिङ साइकोलोजीमा मास्टर्स गर्नुभएको, काउन्सिलिङ साइकोलोजीमा पिजिटी गर्नुभएको, जेनरल साइकोलोजिस्टहरू, उहाँहरू हामीहरूको चाहिँ लाइसेन्स छैन अहिलेसम्म, त्यो प्रोभिजन नै छैन अहिलेसम्म, कुनै नीति नै बनाइएको छैन। अनि व्यक्तिहरू मानसिक रूपमा अस्वस्थ हुनुभयो भने, व्यक्तिहरूलाई चाहिँ मेन्टली गाह्रो भयो भने, जस्तो फिजिकल्ली फ्र्याक्चर भयो भने हामीले त्यो फ्र्याक्चरलाई त ब्यान्डेज गर्न हस्पिटल जान्छौँ नि त, मन पनि फ्र्याक्चर हुन्छ कि त्यो मन फ्र्याक्चर भएको अवस्थामा पनि त्यसलाई ब्यान्डेज गर्ने प्रावधानहरू छन् जुन चाहिँ हामीहरूले गर्छौँ। त्यसो भएर यसका दुईटा मेथड छन्। एउटा चाहिँ मेडिसिनको वेबाट जाने मेडिसिन, अनि अर्को चाहिँ साइकोसोसल काउन्सिलिङ। यो दुईटा वेबाट हामीले ट्रिटमेन्ट गर्छौँ। यो वर्ल्डभरि नै मानसिक स्वास्थ्यको यो ट्रिटमेन्टको विधि चाहिँ यो हो।
ट्रेन्ड नै। जस्तो उदाहरणको लागि कोही मान्छेलाई आफूलाई म मेन्टल्ली मलाई केही समस्या भयो, म डिप्रेस्ड भएँ या केही प्रब्लम भयो भन्ने लाग्यो भने उसँग दुईवटा बाटो रहेछ होइन, कि ऊ हस्पिटल जाने कि ऊ काउन्सिलिङ लिन जाने।
हजुर, काउन्सिलिङ लिन आउने। अझै म त के भन्छु भने स्क्रिनिङ चाहिँ काउन्सिलरहरूले नै गर्ने हो, साइकोलोजिस्टहरूले नै गर्ने हो।
अनि उनीहरूले भनिदिन्छन् तपाईँ अस्पताल जानुपर्छ या पर्दैन भनिदिन्छन्। कस्तो अवस्थामा हस्पिटल जाने या कस्तो अवस्थामा
भन्नाले म चाहिँ भन्छु, मेरो बुझाइमा साइकोलोजिस्टहरू सबैले भन्नुहुन्छ, किनभने मैले चाहिँ उहाँहरूलाई फर्स्टमै के भन्छु भने मसँग एउटा सेसनमै पनि तपाईँलाई कम्फर्ट भएन है, कुराकानी गर्न काउन्सिलिङ गर्न कम्फर्ट भएन भने हजुरले चाहिँ मलाई एकदम खुलेर भन्नु। मसँग कम्फर्ट नहुँदा अरू साइकोलोजिस्टसँग कम्फर्ट हुन पनि सक्छ, त्यसो भएर हामी त्यो पनि चेन्ज गर्न सकिन्छ एउटा। अर्को कुरा चाहिँ दुईवटा या तिनवटा सेसनसम्म बस्दाखेरि उहाँमा चाहिँ हस्पिटल जानुपर्ने अवस्था या काउन्सिलिङले नै इम्प्रुभ हुने त्यो के छ त्यो आधारमा खास गरी मैले दुईवटा कुरालाई हेर्छु। एउटा चाहिँ उहाँको सुसाइड थट्सको लेभल कुन छ म त्यो हेर्छु, अनि अर्को चाहिँ उहाँको अरू बिहेभियरको प्याटर्नहरू के छ र काउन्सिलिङमा आउनु पूर्व र काउन्सिलिङमा आइसके पछाडि 0.1 पनि चेन्जेस आएको छ या छैन, पटक्कै चेन्जेस आएको छैन, उहाँको थट्सहरूमा चाहिँ एकदमै प्रब्लमहरू छ भनेदेखि अब म चाहिँ हस्पिटल एकदम मजाले हजुर हस्पिटल जानुपर्छ भनेर कति क्लाइन्टहरू त मेडिसिन खान मान्नुहुन्न र उहाँहरूलाई मैले मोटिभेट गरेर होइन मेडिसिन चाहिँ खानुपर्छ। त्यो जस्तो शारीरिक समस्यामा हामी जसरी मेडिसिन खान आतुर हुँदै खान्छौँ, मैले त अझ सजिलोसँग इक्जाम्पल दिने कुरा के हो भने मलाई क्यान्सर लाग्यो भन्ने मैले थाहा पाएँ भने हरेक मान्छेहरूसँग मसँग पैसा पुगेन छैन भनेर सहयोग माग्दै एक मिनट पनि ढिलो नगरिकन हामी किमो घोच्न जान्छौँ। तर मानसिक रूपमा सुसाइडको लेभल एकदमै हाई भइसक्यो, अब कुन चाहिँ मेथड प्रयोग गरेर सुसाइड गर्ने भन्ने कन्डिसनसम्म पुगिसक्यो, तर हामी मेडिसिन खान्न भनेर भन्छौँ कि त्यो किमो जस्तो हाई लेभलको हाई डोजको मेडिसिन खाने होइन नि त, जम्मा 5 mg को हुन्छ या अलिकति बढी होला, त्यो पनि बिहेभियर हेरेर उहाँको कन्डिसन हेरेर डक्टरले मेडिसिन चलाउनुहुन्छ। त्यसो भएर त्यो मेडिसिन खाएपछि हाम्रो डेली लाइफमा हामी मजाले जान सक्छौँ, हाम्रो सबै कामहरू मजाले गर्न सक्छौँ। त्यसो भएको हुनाले मेडिसिन खान जान चाहिँ हिचकिचाउन हुन्न भनेर उहाँहरूलाई मजाले मोटिभेट गरेर अनि म चाहिँ हस्पिटल पनि पठाउँछु, प्लस मेडिसिन खाइसकेपछि फेरि काउन्सिलिङमा पनि बोलाउँछु। अनि यो दुइटै तरिकाबाट गर्दाखेरि चाहिँ मान्छेलाई एकदमै छिटो इम्प्रुभ हुन्छ। अनि एकदम धेरै मान्छेहरू डेली लाइफमा गइहाल्नुहुन्छ कि।
भनेपछि अब यो सामाजिक मनोपरामर्श दिनेहरूले त मेडिसिन त लेख्न मिलेन होइन, त्यो त डक्टरले नै लेख्ने।
हामीले चाहिँ लेख्न मिल्दैन, आजको मितिसम्म हामीले मेडिसिन लेख्न मिल्दैन। मेडिसिन हाम्रो पाटो भनेको काउन्सिलिङ मात्रै हो, हामी मेडिकल डक्टर चाहिँ होइन, तर व्यक्तिहरूको इमोसनमा काम गर्ने काउन्सिलर चाहिँ हो।
उहाँहरूको समस्याहरू सुनिसकेपछि अनि हिस्ट्री सुनिसकेपछि एउटा त्यसमा यस्तो यस्तो बिहेभ गर्नुहोस् र तपाईँमा परिवर्तन आउँछ भन्ने हो होइन?
अझै हामी सजेस्ट पनि गर्दैनौँ, नन जजमेन्टल हुँदै उहाँहरूको स्ट्रेन्थलाई देखाएर अनि त्यसपछि उहाँलाई नै कोपिङ मेकानिजममा स्ट्रङ बनाउनको लागि हामीले मिडिएटरको रोल या एउटा पुलको रोल खेल्छौँ। हरेक इन्डिभिजुअलसँग स्ट्रेन्थ छ, अनि त्यो स्ट्रेन्थ समातेर उहाँलाई चाहिँ आफ्नो प्रब्लम आफै सल्भ गर्नको लागि हामी प्रोत्साहित गर्छौँ, सजेस्ट चाहिँ गर्दैनौँ।
अनि जस्तो हामी सुन्छौँ कि अब हाम्रोमा पाटन मानसिक अस्पताल भन्ने छ, उहिले गाउँमा सुनिन्थ्यो मान्छे पागल भयो अरे र राँची लगेको रे भनेर इन्डियाको, त्यो सुनिन्थ्यो, एकदम सुनिन्थ्यो त्यो गाउँमा।
हजुर।
अनि हामीसँग मानसिक अस्पतालहरूको चाहिँ पर्याप्तता कति छ? यो अब यो पाटन अस्पतालको मात्रै नाम सुन्छौँ नि त, जस्तो गाउँतिर प्रदेशतिर पनि अरू मानसिक अस्पतालहरू थपिनुपर्ने हो कि, त्यसको बारेमा फर्केर हेर्दा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, अहिले चाहिँ एकदमै धेरै विस्तार चाहिँ भएको छ, त्यो हामीले नथाहा पाएर हो। जस्तो नेपाल सरकारले अहिले यति बेला 10 डिसेम्बरबाट फागुन महिनाभरिसम्म चाहिँ मनका कुरा खोलौँ भनेर एउटा त्यो नारामा चाहिँ प्रत्येक निकायहरूमा काम गर्नको लागि निर्देशन पनि गरेको छ। यो एकदम सुखद पक्ष हो पनि भन्नुपर्छ, सबै नराम्रो मात्रै छैन, यो एकदमै राम्रो कुरा हो। अनि पहिला जस्तो छैन अहिले, जस्तो पाटन हस्पिटल मात्रै होइन, टिचिङ हस्पिटलमा एउटा वार्ड छ, छाउनीमा छ, पुलिस हस्पिटलमा पनि छ। अनि त्यसपछि यता चाहिँ पाटन हस्पिटलको ठिक अपोजिट लगनखेल मानसिक अस्पताल छ। लगनखेल मानसिक अस्पतालमा त एकजना एक दिनको 100 रुपियाँमा बिरामीको उपचार, खाने बस्ने सबै नेपाल सरकारले गरिदिन्छ, त्यहाँ कुनै पैसा लाग्दैन, दिनमा 100 रुपियाँ तिर्ने हो। त्यो व्यवस्था पनि छ, त्यो हामीलाई थाहा नभएर हामीले त्यो गरिरहेछौँ। अनि अहिले प्रत्येक प्रदेशका अस्पतालहरू अनि जिल्ला अस्पतालहरूमा पनि करिब करिब साइकाट्रिस्टहरू, मनोचिकित्सकहरू नेपाल सरकारले पठाएको छ। अनि प्लस प्राइभेट पनि थुप्रै त्यो मानसिक रूपमा अस्वस्थ हुनुभएको व्यक्तिहरूलाई राख्ने ठाउँहरू छन्, पहिलाभन्दा छ। र अर्को चाहिँ यहाँले जुन अघि एउटा अलि नमिठो शब्द भन्नुभएको थियो, त्यो शब्द चाहिँ हामी प्रयोग गर्दैनौँ, गर्न पनि मिल्दैन। त्यो यहाँलाई जति यो सोसाइटीमा बाँच्ने राइट्स छ, उहाँहरूको पनि त्यति नै राइट्स छ। त्यसो भए भएर त्यो शब्दप्रति नै हाम्रो विमति रहनेछ, किनभने ह्युमन राइट्स त सबैको लागि आवश्यक छ नि त। हाम्रो जति बाँच्ने अधिकार, गाँसबास, मानसिक रूपमा अस्वस्थ हुनुभएको व्यक्तिहरू भनेर भन्न मिल्छ।
त्यसलाई चाहिँ कुन शब्दले प्रयोग गर्नुहुन्छ त?
त्यो शब्द चाहिँ शब्दप्रतिको हाम्रो मेरो असहमति, हामी त्यो भन्दैनौँ। अनि अहिले चाहिँ नेपाल सरकारले प्रत्येक पालिकाहरूमा एकजना मनोविमर्शकर्ता राख्ने निर्णय पनि गरिसकेका छ। त्यसो भए हुनाले पहिला जस्तो एकदमै छँदै छैन भन्ने त होइन, तर पर्याप्तता नभएको हो एउटा कुरा। अर्को कुरा अघि यहाँले जुन भनिरहनु भएको थियो कि राँची लैजाने या यस्तो कुरा गर्नुभएको थियो, त्यो चाहिँ यहाँले इलेक्ट्रिक सक्सको कुरा गर्नुभएको हो। इलेक्ट्रिक सक्स चाहिँ आजकल एकदमै कम प्रयोग गरिन्छ। अहिले थुप्रै खालको अब एडभान्स खालको मेडिसिनहरू छ। त्यो इलेक्ट्रिक सक्स चाहिँ मेन्टल हेल्थ प्रब्लम भएको व्यक्तिहरूलाई चाहिँ एकदम लास्ट स्टेजमा दिइने पुरानो मेथड हो। अहिले त्यति धेरै प्रयोगमा छैन त्यो। मेडिसिनले नै ठिक हुन्छ उहाँहरूलाई, गर्नै पर्यो भने पनि अन्तिम स्टेपमा गर्ने हो त्यो। त्यसो भएर अहिले जो जो व्यक्तिहरू जहाँ जहाँ हुनुहुन्छ यहाँहरूको जिल्ला अस्पतालहरूमा साइकाट्रिस्ट डक्टर हुनुहुन्छ। सम्भव भएका ठाउँहरूमा साइकोलोजिस्टहरू पनि हुनुहुन्छ। अब पालिकामै एकजना साइकोसोसल काउन्सिलरहरू हुनुहुन्छ। त्यसो भएर हामीले अलिकति हाम्रो ज्ञानको दायरालाई बढाइदिने हो भने त्यो सम्भावना चाहिँ छ है।
ठिक छ, तपाईँले धेरै कुराहरू जानकारीमूलक कुराहरू पनि भन्नुभयो, जानकारी पनि दिनुभयो, त्यसको लागि धेरै धन्यवाद होइन। अन्तिममा चाहिँ यो यसको हामीले कुरा गरिराखेको चाहिँ अलिकति लिगल्ली नै कानुनी र राज्यले गर्नुपर्ने नै केही कामहरू रहेछ भन्ने पनि तपाईँले जानकारी दिनुभयो।
हजुर।
अन्तिममा चाहिँ मानसिक समस्या पहिलेको तुलनामा अहिले बढेको घटेको सोसाइटीमा कस्तो पाउनु भएको छ? तपाईँले डाटाहरूमा पनि अपडेट हुनुहुन्छ। अहिलेको स्थिति वास्तवमा अघि मैले जुन एउटा शब्द भने यो मास डिप्रेसन जस्तो भएको छ भनेर पोलिटिकल वर्ड धेरैले प्रयोग गर्छन्। तपाईँको एप्रोचबाट हेर्दाखेरि अहिलेको हाम्रो सोसाइटीमा यो कस्तो देख्नुहुन्छ? अघि परिवर्तन अब संस्थाहरू त धेरै बनेको, सरकारले पनि केही कामहरू गरेको त बताउनु भयो, तर बिरामीहरूको सिचुएसन चाहिँ के रहेछ?
यो एकदमै सत्य कुरा के हो भने अहिले व्यक्तिहरू चाहिँ मास डिप्रेसन र एन्जाइटीबाट गुज्रिनु भएको छ भनेर म पनि भन्छु। मैले किन त्यसो भन्छु भने एकदमै धेरै मान्छेहरू अहिले चाहिँ अत्याधिक नेगेटिभ विचारहरू मान्छेमा आएको छ। त्यो काहीँ न कतै नेगेटिभ विचारहरूले व्यक्तिलाई पुर्याउने भनेको गलतै ठाउँमा या मानसिक रूपमा अस्वस्थ ठाउँमा पुर्याउने नै हुन्छ एउटा। अर्को कुरा, यो जुन कोभिड पछाडिको संसारमा भयावह अवस्था सिर्जना भयो, यस पछाडि संसारभरि नै डिप्रेसन र एन्जाइटीको लेभल चाहिँ ह्वात्तै बढायो। डिप्रेसन र एन्जाइटीको लेभल ह्वात्तै बढायो भन्नुको अर्थ चाहिँ मान्छेहरू चाहिँ नेगेटिभ हुनुभयो भन्ने हो। अब डिप्रेसनमा जाने भनेको मान्छे स्याड हुने, अनि त्यसपछि एकदमै धेरै नरमाइलो मान्ने, अत्याधिक निराश हुने र मैले भन्दा चाहिँ खुसी हराएको व्यक्तिहरू भन्छु कि अहिले हामीले देख्छौँ नि त, हामीले धेरै मान्छेहरूलाई चाहिँ सबै कुरा छ तर पनि केही पनि छैन जस्तो एकदमै अब निराश भएर एकदमै निराशाहरू कुण्ठाहरू अभिव्यक्त गरेको गरेको गर्ने हामी जुन देख्छौँ, त्यो चाहिँ उहाँहरूले त्यसलाई सकारात्मक वेबाट ह्यान्डल गर्न सक्नु भएन भने अन्तिम गन्तव्य कहाँ हो त भन्दा अन्तिम गन्तव्य त फेरि मानसिक रूपमा अस्वस्थ हुने ठाउँमै पुग्ने हो। अब मानसिक रूपमा अस्वस्थ हुने ठाउँमा पुग्ने भनेको चाहिँ हामीले ट्रिटमेन्ट गरेनौँ भनेदेखि चाहिँ फेरि सुसाइडको लेभलसम्म पनि जाने हो। त्यही भएर यो एकदमै अन्तर सम्बन्धित विषयहरू हो र यसलाई निराकरण गर्नको लागि चाहिँ यो एउटा निकाय सरकारको मात्रै मुख ताकेर पनि हुँदैन, अनि योसँग रिलेटेड एक्टिभिस्टहरूको मात्रै मुख ताकेर पनि हुँदैन। सबै इन्डिभिजुअलहरू चाहिँ हामी अवेर हुन सकेनौँ भने अझै यो भयावह हुने स्थिति चाहिँ देख्छु मैले देख्दाखेरि। त्यसो भएर हामीले दुईवटा वेमा चाहिँ काम गर्नुपर्छ भन्छु मैले। एउटा चाहिँ करिकुलम डेभलप गर्नुपर्छ, त्यो चाहिँ त्यो सानै कक्षाबाट हामीले साइकोसोसल काउन्सिलिङका पाठहरू एउटा विषयकै रूपमा पढाउने। अब ब्याचलरमा आएर बल्ल पढाइ हुने त्यो परिपाटीको अन्त्य गरिनुपर्छ। अर्को कुरा चाहिँ जुन त्यो फर्मल एजुकेसनभन्दा बाहिर पनि ठुलो मास छ नि त, त्यो ठुलो मासलाई चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ सचेतना जगाउने टाइपका अब अहिले त थुप्रै प्लेटफर्महरू छन् नि त होइन, मिडियाहरूको रोल हुनसक्छ, पालिका यो स्थानीय सरकारको रोल हुनसक्छ, सङ्घीय सरकारको रोल हुनसक्छ, त्यसपछि बौद्धिक जमातहरूको रोल हुनसक्छ।
पालिकाहरूको
सबै इन्डिभिजुअलहरू जस्तो अहिले चाहिँ यो आत्महत्या न्यूनीकरणमा चाहिँ नेपाल प्रहरीको एउटा युनिटै छ, यो अत्याधिक बढेरै यस्तो भएको हो, एउटा युनिट छ। हामीले चेन सिस्टमबाट त्यसलाई अगाडि बढाएनौँ भने चाहिँ यो धेरै भयावह अवस्थामा छ। त्यसो भएर एउटा व्यक्ति माइन्डफुल हुने भनेको उसले चाहिँ उसको वर्कमा ऊ एकदमै मजाले ध्यान दिएर काम गर्ने पनि हो। जब मनमै खुसी छैन भने बाहिरी आवरणहरू जति लेपन गरे पनि उसले उसको काममा पर्फेक्सन ल्याउन सक्दैन। त्यसो भएर राज्यले पहलकदमी चाहिँ अभिभावकत्व चाहिँ राज्यले लिनुपर्छ। त्यो राज्यको माताहतमा सबै निकायहरूले चाहिँ चेन्ज सिस्टमबाट अगाडि बढ्यौँ भने उनीहरूलाई गाह्रो पनि छैन, मैले यति चाहिँ भन्न सक्छु।
तपाईँलाई मैले अघि अगाडि सोध्न बिर्सेको, यो सामाजिक मनोपरामर्शदाताहरूको सङ्ख्या चाहिँ देशमा कति जति छ?
एक्ज्याक्ट डेटा त मसँग छैन, सायद मलाई लाग्छ नेपाल सरकारैसँग छैन। तर साइकोलोजिस्टहरू कम छौँ हामी, साइकाट्रिस्टहरू तुलनात्मक हिसाबले चाहिँ वृद्धि त भएको छ, तर हामीसँग कस्तो छ भने जति उत्पादन भएको छ त्यो उत्पादन भएको जनशक्ति चाहिँ बाहिरिने जुन प्रचलन हो। अब बाहिर त विदेशमा कस्तो हुँदो रहेछ भने यो हामी थेरापिस्टहरूको कस्ट एकदमै हाई हुन्छ कि नेपालमा त हामी आफैले क्रिएट गर्ने हो, जेनेरेट गर्ने हो सबै कुराहरू, राज्यले हामीलाई रोजगार दिने त्यस्तो छैन। त्यो भइसकेपछि जति प्रोडक्सन हुन्छ त्यति नै बाहिर जानुहुन्छ। त्यसो भएर सरकारसँग पनि एक्ज्याक्ट डेटा चाहिँ हामी पाउन सक्दैनौँ। तर 6 महिने काउन्सिलरहरूको उत्पादन चाहिँ अहिले बढेको छ, प्लस साइकोलोजिस्टहरू पनि तुलनात्मक हिसाबले बढ्नु भएको छ।